नमस्ते साथीहरू सम्पूर्णमा, फेरि पनि मैले भिडियो लिएर चाहिँ आइपुगिसकेको छु। आज म चाहिँ घरबाट लोड गर्नको लागि हिँड्ने तर्खरमा छु, देख्नुहुन्छ है। यता चाहिँ मेरो घर रहेको छ। अब गाडी यता म अलिक तल थियो गाडी चाहिँ मैले लिएर आइसकेको छु। अब लोड गर्न जाँदैछु, एक्लै छु म अहिले गाडीमा चाहिँ होइन। भाइ उता घर गएको थियो, भाइ पनि अब घरबाट आउन टाइम लाग्छ होला। त्यतिन्जेलसम्म चाहिँ म गएर लोड गर्छु। यताउति टायर हाल्न पर्ने छ, नयाँ टायर। यस्तै छ, धेरै दिनको बसाइपछि फेरि लोड गर्न जाँदैछु है। नौलो फिल पनि भइरहेको छ। भिडियो सकेसम्म चाहिँ यो ट्रिपमा मैले अब भिडियो धेरै राम्रो राम्रो भिडियोहरू चाहिँ ल्याउनु पर्ने हुन्छ, ल्याउँछु पनि, बनाउँछु पनि है। सो भिडियोलाई चाहिँ एकदम हेरिदिनु होला, माया गरिदिनु होला। जति पनि साथीहरूले सब्सक्राइब गर्नु भएको छैन, सबै साथीहरूले चाहिँ सब्सक्राइब पनि गर्नु होला र सेयर पनि गरिदिनु होला भिडियोलाई। सो यति भन्दै अब म चाहिँ लोड गर्नतर्फ जाँदैछु साथीहरू। सो है त। सो अब म चाहिँ जान पर्ने हुन्छ। सो म चाहिँ अब यहाँबाट घरबाट चाहिँ हिँडिसकेको छु है। धेरै टाइमको बसाइ भयो साथीहरू। एकदम मौसम पनि खुलिरहेको छ, हेर्न सकिन्छ, पानी आउने जस्तो मौसम छैन अहिले है। यो चाहिँ हाम्रो अब गाउँ है भन्नुपर्छ। सो यो पङ्खा घरि चल्ने घरि नचल्ने गरिरहेको छ है। त्यस्तै छ। सो म चाहिँ जाँदैछु अब। भिडियोलाई चाहिँ एकदम हेरेर साथ सपोर्ट दिनु होला है। सो यतिखेर चाहिँ हामी लक्ष्मी स्टिल छिरिसकेका छौँ लोड गर्नको लागि है। अब लोडिङ पोइन्टमा जानुपर्ने हुन्छ, 2 नम्बर काँटामा।
You are insane, Sudan.
सो फाइनली हाम्रो चाहिँ लोड भएर पनि चलानी बनिसकेको छ है। अनि अब हामी चाहिँ लक्ष्मी स्टिलबाट चाहिँ बाहिर निक्लिँदैछौँ। निक्लिँदैछौँ भन्दा नि अहिले चाहिँ म एक्लै छु है। एकछिनपछि चाहिँ अब साथी सङ्गीहरू चाहिँ भेट भइहाल्छ। सो अब चाहिँ गाडी लक्ष्मी स्टिलबाट लोड भएर अब म बाहिर निक्लिँदैछु। अब ज्यामिरेतर्फ जाँदैछु। टायर फेर्न पर्ने छ, सुनौलमा गएर चाहिँ टायर हाल्न पर्ने छ नयाँ है। टायर हालेपछि टायर हाल्नलाई अब 1-1.5 घन्टा वेट गर्नै पर्छ। सो आज धेरै दिनको बसाइपछि चाहिँ हाम्रो लोडिङ भइसकेर गाडी चाहिँ निक्लिसकेको अवस्था रहेको छ होइन। 9 दिनपछि चाहिँ हाम्रो गाडी लोड भएको छ आज काठमाडौँको। यस्तो धुलो धुवाँ आइरह नि, ननिभाउनु भन न। सो हामी अहिले चाहिँ चारपाला लक्ष्मी स्टिलबाट निक्लिसकेको छौँ। सो म चाहिँ अब ज्यामिरे आइपुग्न आँटेको छु है। ग्यारेज लाइन पनि छ यहाँ, साथीहरूको गाडी सबै यहीँ होला सायद होइन। कति गाडीहरू चाहिँ लोड गरेर गइसकेको होला, कति गाडी अब लोड गर्न बाँकी नै होला। कोही दुईवटा गाडी आज लोड पनि भएको छ। यो चाहिँ हाम्रो जक्सनै भन्नुपर्छ। यहाँनिर हाम्रो सन्दीप सरको गाडी पनि 7708 यहीँ नै छ। सो म चाहिँ आज यहाँ रोक्दिनँ, किनभने टायर फेर्नको लागि मलाई हतार भइरहेको छ अनि माल पनि सेराएको परेको कारणले गर्दाखेरि चाहिँ म सरासर सुनौलै जान्छु। सुनौल गइसकेपछि टायर लिएर म टायर सायर फेरेर चाहिँ हिँड्नुपर्ने हुन्छ है। सो यो चाहिँ हाम्रो अब ज्यामिरे चोक, यहाँबाट चाहिँ हामी सुनौलतर्फ लाग्नुपर्ने हुन्छ, दाहिनेतर्फ। भाइ चाहिँ आउँदैछ, भाइलाई मैले रोकिरहेको छु। सो फाइनली भाइ पनि आइपुगिसकेको छ अनि हामी चाहिँ अब सुनौलतर्फ लागिसकेका छौँ। यो चाहिँ अहिले हाम्रो बन्दै गरेको हाइवे, एकतर्फी हाइवे चाहिँ एकदम राम्रोसँग सञ्चालन भइसकेको छ भने एकतर्फी चाहिँ सञ्चालन हुने क्रममा नै छ भन्नुपर्छ है। भन्नलाई दुईतिरै बनेको छ, तर एकतर्फी चाहिँ अलिक केही हदसम्म मात्रै भइरहेको छ, त्यही भएर एकतर्फी राम्रोसँग
पनि स्वागत छ तपाईहरुलाई हैन। आज चाहिँ हामीले टायर खोलपिट कार्यक्रम गर्दैछौँ। आज चाहिँ खलासी नभएको कारणले हल्का हाम्रै ड्राइभरले चाहिँ दुःख गर्नु परेको अवस्था छ हैन। के भने जिन्दगीमा यस्तै हो, गर्न पर्यो हैन। देख्न सक्नुहुन्छ कतिको दुःख छ तपाईहरुले। यही हो हाम्रो ट्रक लाइनको हेर्नुहोस् अवस्था यस्तो छ। अब ड्राइभरै भए पनि त के गर्ने, अब गर्न त पर्यो हैन। यस्तो छ।
यो चाहिँ हाम्रो अब लगभग एकदम महँगो, नेपालकै महँगो टायर भन्नुपर्छ है।
एकदम नेपालको महँगो टायर भर्खर भर्खर स्टोरबाट चाहिँ नयाँ नयाँ निकालेको अवस्थामा हैन।
एउटालाई मात्रै 45-46 हजारको,
47,000को भनौँ, 47,000को हो।
47,000।
47,000को दुईटा गर्दाखेरि 1 लाख लगभग पुग्न गयो यो दुईटाको।
हेर न हजुर, त्यो नि ल यताको नै उठाइदिन्छु। सो आज हामीले चाहिँ 1 लाखको टायर चाहिँ ल्याइएको छ लगभग होइन। अब फिट गर्नुपर्छ।
तपाईँहरू यो बोल्ने ब्याकग्राउन्डमा बोल्ने को होला भन्नु होला हैन। म सुरन ट्रक नेपालको भाइ हो, देख्न सक्नुहुन्छ हैन। अहिले हल्का डिस्टर्ब भएको अवस्था यहाँ हैन, हावा फेक्दाखेरि हल्का आवाजमा डिस्टर्ब भयो, त्यसैले म यतातिर आएँ हैन।
नास्ता बन्दैछ, नास्ता खान्छु पहिला।
हाम्रो मिस्त्री
सो साथीहरू अब के गर्ने, यस्तै छ, गाडी ठिक लाग्दैन है, लागेपछि यसरी खर्च पनि छ। टायर तत्कालै फेर्न पर्ने भएको पनि थियो, पैसाको अभाव त्यस्तै नै हो, बर्खाको टाइम छ। सो अब गुडाउनको लागि त टायर हाल्नै पर्यो। हाल्नलाई हाम्रो दुई जोडै नै हाल्न पर्ने थियो, तर एक महिना चाहिँ हामीले जसोतसो टायरहरूलाई चाहिँ चलाउनु पर्ने हुन्छ। त्यसपछि अब गुडिसकेपछि यताउति म्यानेज सबैतिर हुन्छ होला। गाह्रो छ गर्मी, आजको दिन एकदम गर्मी छ। भाइ हाम्रो मेरो भाइ मैसँगै हिँड्थ्यो होइन, फुपूको छोरा। त्यसपछि ऊ चाहिँ धेरै दिनको बसाइ भइसकेपछि मैले घरतिर पठाइदिएको थिएँ। अब मैले सिजी गएर चाहिँ भाइलाई पिकअप पनि गर्छु। आज म सो गाडीमा चाहिँ एक्लै छु भन्नुपर्छ, मेरो भाइ हुनु त छन् है तैपनि ए अब अहिले भन्नुपर्दा चाहिँ एक्लै नै हो, यहाँ कहाँ जानुपर्छ।
ल हामी चाहिँ नास्ता खान गएको अवस्था, चाउमिन अर्डर गरेका थियौँ। अब हल्कासँगले खानुपर्छ, भोक लाग्यो। अब 5 पनि बजिसकेको अवस्था होइन। ल पाक्दै पाक्दै रहेछ।
राम्रै लङ्गोटी हाल्नुपर्छ कि नराम्रो हाल्नु? होइन, मसँग नयाँ नयाँ छ लङ्गोटीहरू छन्लाई त्यो माथि छ कि अलिक कि सिङ्गलै हालिदिने हो। त्यसमा छ होला, त्यो खोल्नु त, त्यो भाइ डबल लङ्गोटी हाल्ने त्यो खोल्नु त, त्यसमा दुईवटा लङ्गोटी छ कि। गरौँ न। सुन्नुभयो, यसमा लङ्गोटी छ, यो लङ्गोटी निकालेर एउटा हाल्नु होला।
भाइले आफ्नो काम चालु गरेको अवस्था, अब हामीले चाहिँ आफ्नो काम चालु गर्नुपर्ने हुन्छ।
यस्तै छ हजुर। सो साथीहरू, अहिले चाहिँ म टायर हालिसकेपछि यहाँ डिएनबीमा आइसकेको छु। सो कसैले पनि टायर लिन चाहनुहुन्छ भने हाम्रो डिएनबी टायर एन्ड ब्याट्री हाउसमा चाहिँ सम्झिन चाहनुहुन्छ। यहाँ चाहिँ एकदम सुपथ तरिकाले सुपथ मूल्यमा डेलिभरी सहित बिक्री वितरण गरिन्छ होइन, सबैजनाले आउनु होला। सो मैले चाहिँ टायर हालिसकेँ, अब टायर हालेर चाहिँ म हिँड्न पर्ने हुन्छ। अहिले म सुनौलमा छु, टायर पसलदेखि थोरै अगाडि आइसकेको छु है। सो ल भाइ राजा है, ल ल। गुड मर्निङ साथीहरू सबैजनालाई है। यतिखेर हामी टायर घर आइपुगिसकेका छौँ। म चाहिँ अहिले एकछिन रेस्ट गरिरहेको छु, भाइले चलाइरहेको छ। यसरी देख्न सकिन्छ बाहिरको दृश्य हाम्रो। यो चाहिँ हाम्रो टायल घर, अनि यताको टायल घरको ग्यारेज लाइन भन्नुपर्छ है। सो अहिले चाहिँ भाइले गाडी चाहिँ चलाइरहेको छ। म चाहिँ एकछिन यता बसिरहेको छु। म एकछिन पछि चाहिँ अहिले चलाउँछु होइन। रातभरि हिँडिसकेपछि हामी यतिखेर धुनीबेसी टायल घर आइपुगेका छौँ। टायल घरदेखि थोरै माथि धुनीबेसी। गाडीहरू खासै त्यस्तो बाक्लो तरिकाले चाहिँ हिँडिरहेको छैन, पातलै छ है। किनभने अब त्यस्तै त हो, बर्खाको टाइममा खासै भाराहरू नभएको कारणले गर्दाखेरि गाडीहरू त्यति खासै माछामा छैन, फुर्काफुर्कीमा चाहिँ हिँडिरहेका छन्। मौसम एकदम यतातिर निकै चिसो खालको मौसम। यतिखेर चाहिँ 7:30 भइसकेको छ, तर पनि एकदम मौसम भने अब घाम देखिरहेको छैन है। देख्न सकिन्छ यस्तो खालको छ, घामलाई चाहिँ पुरै तरिकाले छोपिरहेको छ। अघि अघि तोपैका गोला पाछे पाछे बेसी यस्तै छ। अब नेक्स्ट भिडियो चाहिँ हाम्रो बाबाले आउँछ, सबैजनाले हेरिदिनु होला होइन। एउटा ट्रकलाई चाहिँ मैले विषयवस्तु बनाएर चाहिँ यो भिडियो बनाएको छु, सबैजनाले हेरिदिनु होला। धेरै पछि भिडियो आएको छ, सबैजनाले माया पनि गरिदिनु होला। अब त्यस्तै छ, कारणवश भिडियो पनि ल्याइरहन पाएको छैन। यस्तै छ, गाडीहरू नगुडेको हुनाले। मौसम चाहिँ यतातिरको एकदम बबाल लाग्यो मलाई है। चिसो एक पाखा चाहिँ मेरो एक पाखा चाहिँ चिसो भइरहेको छ भने एक पाखा चाहिँ तातो भइरहेको छ, किनकि गाडीभित्रको भाग चाहिँ सो साथीहरू, यतिखेर चाहिँ भन्नुपर्दा हामी ठ्याक्कै कलङ्की चोक चाहिँ आइपुगिसकेका छौँ है। यहाँ चाहिँ अहिले हालसालै मात्र यो रेड लाइटहरू पनि राखिरहेको रहेछ, पहिला चाहिँ त्यस्तो थिएन। अहिले चाहिँ रेड लाइटहरू राखेको रहेछ, एकदम सजिलो पनि भइरहेको छ। यहाँ एकदम भिडभाड, आज अलिकति कृष्ण जन्माष्टमी भएको कारणले गर्दा पनि, छुट्टी भएको कारणले गर्दाखेरि पनि अलिकति भिडभाड नभएको अवस्था छ होइन, नत्र एकदम यतिखेर चाहिँ तपाईँको यो 9 9:30 बजी, यतिखेर ठ्याक्कै 9 बजिसकेको छ, एकदम भिडभाड हुन्छ है। बाटो चाहिँ एकदम यता हाम्रो भक्तपुर जाने साइडतिर चाहिँ बबालै छ भन्नुपर्छ, एकदम रमाइलो विदेशको जस्तो होइन फिल आउने खालको बाटो छ। अब यता बालाजु साइडतिर भने बन्दैछ बाटो अलिकति, त्यतातिर चाहिँ धेरै साँघुरो रहेको छ बाटोहरू चाहिँ। यतातिर चाहिँ अब यो फोर लाइनमा चाहिँ हामीले धेरै केयर गर्नुपर्ने हुन्छ साथीहरू है। कति ठाउँमा सिग्नलको भरमा हिँड्न पर्ने हुन्छ, ट्राफिकहरू। अब अहिले त तपाईँहरूलाई थाहा छ काठमाडौँमा पुरै कुना कुनामा बसेर होइन, त्यो कतिखेर गल्ती गर्ला र समापौँला भन्ने हिसाबले चाहिँ त्यसरी लुकेर बसिरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले सिग्नलमा हिँड्न पर्ने हुन्छ। यो बाटोमा हिँड्दा चाहिँ खासमा चाहिँ सबभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरिमा चाहिँ स्पिडको चाहिँ एकदम कन्ट्रोल गर्नुपर्छ। 50 स्पिडभन्दा बढी चाहिँ हामी हिँड्न पाउँदैन। अब हामी यहाँबाट क्रस गरिसकेपछि यो मोड सकिने बित्तिकै ट्राफिकहरू चाहिँ त्यहाँनिर स्पिड मिटर लिएर चाहिँ बसिसकेको छ। अहिले म ट्याक्क तपाईँहरूलाई देखाउँछु पनि होइन। तिनीहरूले चाहिँ स्पिड चेक गर्ने, ठ्याक्क 50भन्दा माथि जाने बित्तिकै ठ्याक्क फाइन। अब तपाईँहरूले यहाँ माथि देख्न सक्नुहुन्छ, दुईजना तिनजना भएर चाहिँ चेक गरिरहेका छौँ हामी चाहिँ। अब यतिखेर भनेको 45 50भन्दा माथि जानै भएन। ल हेर्नु, यसरी चाहिँ यहाँ बसेर अब चेक गरिरहनु भएको छ। यही नै हो है। यसरी चाहिँ अब जालमा परिन्छ। त्यही भएर म त काठमाडौँ भ्यालीमा छिर्ने बित्तिकै एकदम स्पिड भनेको हुँदै हुन्न, 5 कहिले कसो 6 हाल्छु, नत्र पाँचै पाँचमा अब 50 गर्दै गर्दैन। एकदम केयर, किनभने यहाँ बहुत झन्झटिलो छ कि अब कागजपत्र एकतिर राखिदिन्छ अनि हाम्रो गाडी कता खाली हुन्छ है। त्यसै कारणले गर्दा टाइम नमिल्ने हामीलाई त अब मेन कुरो टाइमिङको हुन्छ। गाडी खाली गरिरहेको बेलामा यताउति सार्न पर्ने हुन्छ, अब निक्लिन पनि मिल्दैन। टाइमिङले गर्दाखेरि चाहिँ हामीले कागजपत्र झ्याप्प लिन नपाउने पनि अवस्था हुन्छ होइन। त्यसै कारणले झन्झट हुन्छ। सो अहिले हामी बल्खु चोक आइपुगिसकेका छौँ। यहाँ पनि रेड लाइन छ है। यो चाहिँ बल्खु चोक। हामी अब दाहिने साइड यहाँबाट देब्रे साइड गइयो भने चाहिँ कालीमाटी बजार गइन्छ है त। सो हामी अगाडि लगिँदैछ। मैले अलिकति काठमाडौँको दृश्य पनि देखाउँला भनेर भनिरहेको थिएँ, आज अलिकति देखाइदिउँ भनेर चाहिँ हो। के कस्तो लाग्छ भिडियो कमेन्ट पनि गर्नुहोला सबैजनाले, भिडियोलाई सेयर पनि गरिदिनु होला। अब छिट्टै नै एकदम राम्रो राम्रो भिडियोहरू चाहिँ आउँदैछ, सबैजनाले माया गरिदिनु होला। ओहो, यहाँ के भएछ यो गाडी। सो अब भिडियो धेरै लामो छैन है, लामो भन्नाले अरू बेला भन्दा चाहिँ अलिकति लामै छ, 19-20 मिनटको छ। भिडियोलाई हेरेर सम्पूर्णले माया पनि गरिदिनु होला, साथ सपोर्ट दिनु होला, सेयर पनि गरिदिनु होला र जति पनि साथीहरू सब्सक्राइब गर्नु भएको छैन सबैले सब्सक्राइब गर्नु होला। भन्दै मैले अब यो छोटो मिठो भिडियोलाई चाहिँ अलिकति इन्जोयवाला भिडियोलाई चाहिँ मैले इन्ड गर्न चाहन्छु। सबैको यो दिन शुभ रहोस्। आज कृष्ण जन्माष्टमीको सबैलाई शुभकामना।